कसले बियर खुवाउँछ त्यसलाई भोट दिइन्छ भनेर भन्छ। 1 लिटर पेट्रोल हालिदिएकोमा, एउटा बियर खुवाएकोमा, एक प्लेट ब्रोइलरको मासु खुवाएकोमा भोट हालेपछि अनि त्यो नेताबाट हामीले के सेवा पाउँछौँ?
आगमन भइसकेको छ। सम्पूर्ण महानुभावज्यूहरूलाई उठेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज हेर्नुहोस्, गाउँघरमै पनि एउटा गाई किन्नु पर्यो भने कति पर्छ? 50,000 देखि लाख रुपियाँ पर्छ। भैँसी किन्नु पर्यो भने पनि त्यस्तै छ दाम। खसीको पनि 50,000 सम्म पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, कुकुरको पनि दसौँ हजार दाम पर्छ। तर हामी मान्छे एक बोतल बियरमा, एक प्लेट मासुमा बिक्री हुने भएपछि हाम्रो कुरा कसले मान्छ? 500को नोटमा हामीले भोट बेच्ने भएपछि हाम्रो कुरा कसले मान्छ? मैले जुन बेलाबाट सक्रिय राजनीतिमा आएँ त्यस बेलादेखि नै भ्रष्टाचारको विरुद्ध आफूलाई उभ्याएको छु र जब संसदमा प्रवेश गर्ने मौका पाएँ, संसदमा प्रवेश गर्दा गर्दै भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर भनेको छु। त्यसबाट एक इन्च पनि तलमाथि हुन्न र मेरो पार्टीलाई हुन दिन्न भन्ने प्रतिबद्धता यहाँ तपाईँहरूको अगाडि दोहोऱ्याउँछु। त्यो देशको 18 वर्ष उमेर नागेको, 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको युवा जति विदेशमा छन् भनेपछि देशको अवस्था के होला? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा जानेहरूको त सङ्ख्या कसले लेखेको होला? आज जुन देशमा महामारी चलेको बेला सिटामोल चाहियो भनेर मानिसहरूले खोज्दाखेरि सिटामोल सरकारले दिन नसकेर सिटामोल देऊ भनेर अदालतले आदेश गर्नुपर्छ। अनि सरकार कहाँ छ? काङ्ग्रेसले यो चाहिँ काम गरेको छ देशको लागि, एमाले माओवादीले देशको लागि यो चाहिँ काम गरेको छ, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुन काम गरेको छ? मौका पाउँदा देश र जनताको लागि सिमको भाँचेनन्, अब पनि फेरि तिनैलाई एकचोटि मौका दिउँ फेरि मौका दिउँ भन्नु भनेको हामी आफू बर्बाद हुने कुरा मात्र होइन, हाम्रो भावी सन्ततिको भविष्य समेत समाप्त गर्ने र देशको भविष्य समेत अप्ठ्यारो पार्ने काममा सहभागी हुनु हो। हामीले हाम्रो छिमेकमै 2032 सालसम्म सिक्किम भन्ने देश देखेका थियौँ। आज सिक्किम नाम त्यही छ, माटो त्यही छ, सिक्किमको माटो कसैले बोकेर लगेको छैन, तर आज सिक्किम भन्ने देश छैन। हाम्रो देशमा जस्तै त्यहाँ पनि विदेशीहरूले त्यहाँको नेताहरूलाई उचाले, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा आन्दोलन गरेर त्यहाँको राज संस्थालाई विस्थापित गरे। राज संस्थाको अन्त्य भयो, राज संस्था विस्थापित भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। आज सिक्किमको मानचित्र, विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन। त्यही खतरा हाम्रो देशमा पनि छ। त्यसैले हामीले राज संस्था हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो भनेर हामीले नेपालमा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ भनेको हो। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिनु अगाडि तपाईँले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी कस्तो मान्छेकोमा पर्ने हो भनेर अनेक तर्फबाट जाँचबुझ हुन्छ। अनेक तरिकाले त्यो केटो कति पढेको हो, त्यसको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बेडी खान्छ कि खाँदैन, जुवा तास खेल्छ कि खेल्दैन, त्यति मात्र होइन, त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन सम्म बुझेर मात्रै छोरी दिइन्छ। तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। लफङ्गाकै हातमा परेछ भने पनि दुःख कसले पाउँछ? तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ। दुईटा छोरी रहेछ भने पनि तपाईँले कान्छी छोरी दिएको हो भने जेठी छोरीलाई केही फरक पर्दैन।
तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। उपस्थित अत्यन्तै प्यारा देवी देवता समान कपिलवस्तुवासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका विभिन्न ठाउँहरूमा पुगेर प्रत्यक्ष रूपमा जनता जनार्दनसँग भेटघाट गर्ने, जनतासँग साक्षात्कार गर्ने कार्यक्रम एउटा अभियान र आन्दोलनको रूपमा सञ्चालन गरिराखेको छ। त्यही सिलसिलामा आज तपाईहरूलाई भेट्न हामी यहाँ आइपुगेका छौँ। यस सन्दर्भमा आज ठुलो सङ्ख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने तपाईहरू सबैलाई म हार्दिक स्वागत तथा बधाई भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा राजनीतिक पार्टी मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अभियान र आन्दोलन पनि हो। आज सङ्कटमा परेको देशलाई बचाउने र बनाउने अभियान र आन्दोलनमा आज जो जो दिदीबहिनी दाजुभाइहरू जोडिनु भएको छ, तपाईहरू सबलाई फेरि पनि दोहोऱ्याएर बधाई भन्न चाहन्छु र हार्दिक स्वागत भन्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कसैले जीवनको कुनै दिन कुनै क्षण पश्चाताप गर्नु पर्दैन, रातमा ऐठनको महसुस गर्नु पर्दैन। ल आज यसो सम्झौँ त, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा हरेक चुनावमा भोट दिँदै आएका कति धेरै दिदीबहिनी दाजुभाइहरूलाई रातमा ऐठन हुन्छ कि हुँदैन होला त? ल भन्नुहोस् त। आफैले गलत मान्छेलाई गलत पार्टीलाई भोट दिएर देशको यो हालत भयो भन्ने कुरा रातमा लाग्छ कि लाग्दैन होला त? ल भन्नुहोस् त। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै मानिसलाई रातमा ऐठन हुँदैन। म गलत ठाउँमा लागे, गलत काम गरे र मैले गलत काम गर्दैछु कि भनेर पश्चाताप गर्नु पर्दैन। र त्यसमाथि पनि यो हाम्रो ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्वमा परिवर्तन गरेर आफ्नो विगतको कार्यशैली र रणनीतिमा समेत परिवर्तन गरेर जुन ढङ्गले आइराखेको छ, त्यसमा तपाईहरूले नयाँ आशाका साथ हेर्नु भएको छ। तपाईहरूले एउटा विश्वासको नजरले हामीलाई हेर्नु भएको छ। त्यसको नेतृत्वको हिसाबले पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी लर्को लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नेहरू, विभिन्न पार्टीको नेतृत्व गरिसकेको, विभिन्न पार्टीको नेतृत्वमा बसेको, समाजमा ख्याति कमाएकाहरू, जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू समेत यसरी पार्टीमा प्रवेश गरिराख्नु भएको छ। तपाईहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई हाम्रो क्रियाकलापले, मेरो क्रियाकलापले एक दिन होइन एक क्षण पनि दुःख हुने खालको कुनै काम मबाट हुने छैन। त्यस्तो काम र क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुने छैन। मैले आज मात्र भनेको होइन, मैले जुन बेलाबाट सक्रिय राजनीतिमा आएँ त्यस बेलादेखि नै भ्रष्टाचारको विरुद्ध आफूलाई उभ्याएको छु र जब संसदमा प्रवेश गर्ने मौका पाएँ, संसदमा प्रवेश गर्दा गर्दै भनेको छु कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीतिमा रहन्छु भनेर भनेको छु। त्यसबाट एक इन्च पनि तलमाथि हुन्न र मेरो पार्टीलाई हुन दिन्न भन्ने प्रतिबद्धता यहाँ तपाईँहरूको अगाडि दोहोऱ्याउँछु। मलाई थाहा छ यो कठिन काम हो, आज देश भ्रष्टाचारले बिग्रिनुको कुन तहसम्म पुगेको छ तपाईहरु सबलाई थाहा छ। सिंहदरबारको अधिकार गाउँमा आयो, घर घरमा आयो भनेर भन्छ। सिंहदरबारको अधिकार गाउँमा आयो, घरमा आयो कि सिंहदरबारमा भएको भ्रष्टाचार वडा तहसम्म आयो, तपाईहरुले देख्नु भएको छ। त्यसकारण आज भ्रष्टाचार यो देशको मुख्य शत्रु हो। त्यसको विरुद्ध लड्ने शङ्खघोष गरेर हामी जनताको माझमा छौँ। फेरि पनि दोहोऱ्याएर भन्छु, यो कठिन काम हो, सजिलो काम होइन, तर यसलाई परास्त नगरिकन हामी फर्किँदै फर्किँदैनौँ। यसलाई हराएरै छोड्छौँ, यसलाई ध्वस्त पारेर छोड्छौँ। त्यसको लागि तपाईहरुको साथ चाहिन्छ, तपाईहरुको मद्दत चाहिन्छ। हामी तपाईहरुको मद्दत माग्न आएका छौँ, तपाईहरुको साथ माग्न आएका छौँ। हामीले ठुला पार्टीहरू, तिनका नेताहरू भ्रष्ट भए, व्यभिचारी भए, तिनीहरूको कारणले देश कमजोर भयो। त्यसकारण तिनीहरूलाई आउने चुनावमा बाटो छेक्नुहोस्, आउने चुनावमा तिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, कालो मोसो तल्नुहोस् भन्न आएको होइन। आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिएर देखाइदिनुहोस् भन्न आएको। हामी हिंसामा विश्वास राख्दैनौँ, हामी प्रजातान्त्रिक प्रक्रियाबाट परिवर्तन चाहन्छौँ। त्यसकारणले यो एक वर्षभित्र तीनटा तहको चुनाव हुँदैछ। वैशाख 30 गते स्थानीय तहको र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको भोटर्स, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्ने दिदीबहिनी दाजुभाइहरूलाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादीमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई विशेष गरेर म आग्रह गर्न चाहन्छु। अहिले हामीले चिया पसलमा गफ गऱ्यौँ भने पनि, व्यक्तिगत भेटघाटमा कुरा गऱ्यौँ भने पनि काङ्ग्रेस, एमाले, माओवादीकै दाजुभाइ दिदीबहिनीहरू भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ? नेता चाहिँ काम नलाग्ने नै हो, रुसिया नै हो, चोरै हो, तर के गर्नु, आफ्नो पार्टी पर्यो, अर्को चिन्हमा हातै लाग्दैन भनेर भोट दिने कुरा गर्नुहुन्छ। मैले आज भन्न चाहन्छु, आज नेता मात्रै दोषी छैनन्। यो देशलाई यो अवस्थामा पुर्याउनको लागि ती नेता र ती पार्टीलाई भोट दिने तपाईको हात पनि दोषी छ भन्ने कुरा याद गर्नुहोस्। तपाईले जबसम्म आफूलाई काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै पनि राजनीतिक दलको गोठको गाईबस्तु जस्तो आफूलाई ठान्नुहुन्छ, त्यति बेलासम्म देशले परिवर्तन र विकास प्राप्त गर्न सक्दैन। अब फेरि शक्ति तपाईको हातमै फर्केर आएको छ। कस्तो देश बनाउने भन्ने छनौट तपाईकै हो। त्यसकारण यस्तो बेला तपाईहरू सोचेर विचारेर आफ्नो मत प्रयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामीले खास गरी जो कमजोर वर्गका मानिसहरू, जो गाउँघरमा खेती किसानी गरेर बस्छौँ, जसले आफूलाई गरिब भन्छौँ, त्यो वर्ग समुदायका मानिसहरू चुनाव आएपछि के भन्छौँ? जो नेता आए पनि हामीलाई केही फरक पर्दैन, कसैले केही गर्ने होइन, सब चोर हो, जसलाई दिए पनि केही फरक पर्दैन भन्छौँ। अनि त्यहाँ वर र पर कुदाउन थाल्छन्, वर र पर कुदाउन थाल्छन्, यता खाने भन्छ, उता खाने भन्छ, यता जाने भन्छ, उता जाने भन्छ, यता कुदाउँछन्, उता कुदाउँछन्। अन्तिममा गाउँका केही लाउकेहरूले बेचिदिन्छन्। युवाहरू नै भन्छ कसले मोटरसाइकलमा तेल हालिदिन्छ त्यसैलाई भोट दिइन्छ भन्छ। युवाहरू नै भन्छ कसले बियर खुवाउँछ त्यसलाई भोट दिइन्छ भनेर भन्छ। 1 लिटर पेट्रोल हालिदिएकोमा, एउटा बियर खुवाएकोमा, एक प्लेट ब्रोइलरको मासु खुवाएकोमा भोट हालेपछि अनि त्यो नेताबाट हामीले के सेवा पाउँछौँ? आज हेर्नुहोस्, गाउँघरमै पनि एउटा गाई किन्नु पर्यो भने कति पर्छ? 50,000 देखि लाख रुपियाँ पर्छ। भैँसी किन्नु पर्यो भने पनि त्यस्तै छ दाम। खसीको पनि 50,000 सम्म पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, कुकुरको पनि दसौँ हजार दाम पर्छ। तर हामी मान्छे एक बोतल बियरमा, एक प्लेट मासुमा बिक्री हुने भएपछि हाम्रो कुरा कसले मान्छ? 500 को नोटमा हामीले भोट बेच्ने भएपछि हाम्रो कुरा कसले मान्छ? त्यसकारण म तपाईहरुलाई आज यहाँ पनि भन्छु र म देशभरि भन्दै आएको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिनु अगाडि तपाईले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी जब कुटुम्बलाई दिने कुरा आउँछ, जुन जातको होस्, जुन धर्मको मानिस होस्, हर मानिसका आमा बुवाहरू छोरी अर्कालाई दिने भएपछि रातभरि रातभरि छटपटाउँछ। छोरी कस्तो मान्छेकोमा पर्ने हो भनेर अनेक तर्फबाट जाँचबुझ हुन्छ। अनेक तरिकाले त्यो केटो कति पढेको हो, त्यसको आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बेडी खान्छ कि खाँदैन, जुवा तास खेल्छ कि खेल्दैन, त्यति मात्र होइन, त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन सम्म बुझेर मात्रै छोरी दिइन्छ। तर त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। लफङ्गाकै हातमा परेछ भने पनि दुःख कसले पाउँछ? तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ। दुईटा छोरी रहेछ भने पनि तपाईँले कान्छी छोरी दिएको हो भने जेठी छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। आज त्यही कुरा भइराखेको छ। 31 वर्षदेखि हामीले हाम्रो बाउको पार्टी, हाम्रो बाजेको पार्टी, हामी त विद्यार्थीदेखि नै लागेको पार्टी, हामीले यति लेवी तिरेको पार्टी भन्दै जुन पार्टीहरूलाई भोट दियौँ र उनीहरूको चक्रव्यूहमा 31 वर्षदेखि देशलाई र हामी आफूलाई फसायौँ, जसले गर्दाखेरि आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ देश। आज यो 31 वर्षमा कहीँ 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना भयो? तपाई किसानले मल चाहिएको बेला मल पाउन सक्ने सामान्य कुरा हो, तपाईको अधिकारको कुरा हो, त्यो पाउन सक्ने भयो? आज युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भन्छ, युरिया डिएपी चाहिएको बेला पोटास मात्रै छ भन्छ। देशको अवस्था यस्तो छ। तपाईले जसो तसो मिलाएर पारीबाट ल्याउनु भयो भने सरकारको काम त्यसलाई खोज्नेछ। उन्नत बिउ बिजनको कुरा कहाँ हो कहाँ, शान्ति सुरक्षाको कुरा कहाँ हो कहाँ। आज छोरा जन्मायो, बढायो, नागरिकता र पासपोर्ट बनाएर विदेशीको नोकर हुन पठायो। त्योभन्दा अर्को के कुरा छ? मैले भनेको होइन, उनीहरू भन्छन् आज 50 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भन्छन्, त्यो देशको 18 वर्ष उमेर नागेको, 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको युवा जति विदेशमा छन् भनेपछि देशको अवस्था के होला? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा जानेहरूको त सङ्ख्या कसले लेखेको होला? आज जुन देशमा महामारी चलेको बेला सिटामोल चाहियो भनेर मानिसहरूले खोज्दाखेरि सिटामोल सरकारले दिन नसकेर सिटामोल देऊ भनेर अदालतले आदेश गर्नुपर्छ, अनि सरकार कहाँ छ?
आज तपाईहरुले देख्नुभयो कि भएन, यो तपाईहरुको नाकातिर के भयो मलाई थाहा छैन, तर सुदूरपश्चिमको नाकामा मैले टेलिभिजनमा देखिराखेको थिएँ कि कोभिडको दोस्रो लहर चलिराखेको बेला पहिलो लहरमा आउनेहरूको जबरजस्त थियो, मर्न परे आफ्नै देशमा मरौला भनेर भागेर आइराखेका थिए मान्छेहरू भारतको विभिन्न ठाउँमा बस्न नपाएपछि। तर जब दोस्रो लहर चल्यो कि आफ्नो घर गाउँमा गरी खाने कुनै उपाय नभएपछि भोकले मर्नुभन्दा बरु कोरोनाले मर्ने भनेर मानिसहरू जबरजस्त भारत जान लागेको देख्नुभयो कि देख्नु भएन? देशको अवस्था यो छ। आज प्रत्येक नागरिकको टाउकोमा झन्डै 70,000 वैदेशिक ऋण छ। 4 वर्षमा राष्ट्रिय ऋण 8 खरबबाट 17 अरबमा पुग्यो, 17 खरबमा पुग्यो। के भइराखेको छ? आज ब्याङ्कमा पैसा छैन भन्छ, ब्याङ्कले लगानी गर्न छोड्यो, ठुल्ठुला चेकहरू साटिन छोडे। आज ठुला राजनैतिक पार्टीहरूको गलत क्रियाकलापका कारण वैदेशिक सम्बन्धलाई सत्ता स्वार्थसँग जोडेर हेर्ने र त्यसलाई प्रयोग गर्ने उनीहरूका केटाकेटी व्यवहारका कारण आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो मात्र होइन, शक्ति राष्ट्रहरू आज नेपालमा रणनीतिक रूपमा प्रतिस्पर्धा गरिराखेका छन्। कुनै पनि बेला देश श्रीलङ्का आर्थिक रूपमा युक्रेन जस्तो नियति बिहोर्नुपर्ने अवस्थातर्फ उन्मुख छ। यो सामान्य कुरा होइन। त्यसैले म भन्छु, आउने चुनाव हाम्रो लागि मौका हो। आफूलाई सुधार्ने, देशलाई सच्याउने, लिगबाट बिग्रेको राजनीतिलाई ठिक ठाउँमा ल्याउने मौका हो। यसलाई पूर्ण रूपले सदुपयोग गरौँ भन्ने कुरा म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादीमा रहेका दिदीबहिनी दाजुभाइहरू भन्न सक्नुहुन्छ कि काङ्ग्रेसलाई अब कतिचोटि यो देशमा फेरि चुनाव जितायो भने अथवा एमाले माओवादीलाई कतिचोटि चुनाव जितायो भने चाहिँ उनीहरूले देश बनाउँछन् होला? ल भन्नुहोस् त। म भन्छु, काङ्ग्रेस, एमाले, माओवादीलाई फेरि पनि चुनाव जिताएर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? होइन। यसले त बेइमानी गर्यो, सिर्कना लगा लगा छोरा एक सिर्कना they they भनेर सिर्कना दिँदा त्यो साँडेले दुध दिन्छ? सिर्कना लाउँदा पनि दुध दिँदैन। होइन, कन्या कन्या भुसुनाले पो टोक्यो कि किर्नाले पो खायो कि सुमसुम्या त भनेर सुमसुम्या लाउँदा दिन्छ साँडेले दुध? सुमसुम्याउँदा पनि दिँदैन। खानु पो पुगेन कि दाना थपिदिए भनेर दाना थपिदिँदा पनि दिँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। आज काङ्ग्रेस, एमाले, माओवादी त्यही बिन्दुमा पुगे कि यतिका वर्ष उनीहरूले मौका पाए, अल्पमत, बहुमत, दुई तिहाई सबै खालको उनीहरूले अवसर प्राप्त गर्दाखेरि पनि उनीहरूले आज नेपाली जनतालाई, नेपाली जनताले छुन पाउने, देख्न पाउने, भोग्न पाउने एउटा चिज के चाहिँ गरेको छ ल भन्नुहोस् त? काङ्ग्रेसले यो चाहिँ काम गरेको छ देशको लागि, एमाले माओवादीले देशको लागि यो चाहिँ काम गरेको छ, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुन काम गरेको छ? मौका पाउँदा देश र जनताको लागि सिनको भाँचेनन्, अब पनि फेरि तिनैलाई एकचोटि मौका दिउँ फेरि मौका दिउँ भन्नु भनेको हामी आफू बर्बाद हुने कुरा मात्र होइन, हाम्रो भावी सन्ततिको भविष्य समेत समाप्त गर्ने र देशको भविष्य समेत अप्ठ्यारो पार्ने काममा सहभागी हुनु हो। त्यसकारण त्यो गल्ती गर्नु हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। आज स्थानीय तहको निर्वाचन हाम्रो अगाडि छ। म तपाईहरूलाई स्थानीय तहको निर्वाचन अगाडि फेरि भेट्न पाउँछु पाउँदिनँ, आज अपिल गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई एकचोटि स्थानीय तहको निर्वाचनमा जिताएर देखाउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी त तपाईँले 5 वर्ष हेर्नुभयो, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले हामीले निशुल्क गर्छौँ। सबै विद्यालयमा अनिवार्य कम्प्युटर कक्षाहरूको स्थापना गर्छौँ। बाल शिक्षालाई अहिले तपाईँहरूको सहर बजारमा भन्छ नि मन्टेश्वरी शिक्षा, त्यो स्तरको हामी स्तर उन्नति गरेर लान्छौँ। बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था गर्छौँ। आवश्यक परे अन्य शिक्षकको अरू थप व्यवस्था मिलाउँछौँ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुन्छ। सिपविहीन युवाहरूका लागि हामीले हरेक पालिकामा एउटा तालिम केन्द्रको स्थापना गर्छौँ र वर्षैभरि तालिम लिइराख्न पाउने व्यवस्था हामीले मिलाउँछौँ। त्यति मात्र होइन, त्यो तालिम लिएका युवाहरूको सूची बनाउँछौँ र उनीहरूलाई रोजगारको लागि पहल समेत हामी गर्छौँ। स्वास्थ्यमा आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्छौँ। कुनै पनि नागरिकले हाम्रो जो जितेको पालिका हुन्छ त्यो पालिकाभित्रको कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो भन्ने कुरा हाम्रो कानले सुन्नु पर्दैन, त्यो व्यवस्था हामी मिलाउँछौँ। कृषि हाम्रो उच्च प्राथमिकता हुन्छ। सतह सिँचाइको व्यवस्था हुने ठाउँमा सतह सिँचाइको व्यवस्थालाई प्राथमिकता दिन्छौँ। सतह सिँचाइको व्यवस्था हुन नसक्ने ठाउँमा भूमिगत सिँचाइको व्यवस्था प्रत्येक किसानको खेतसम्म हामी पुर्याउने व्यवस्था मिलाउँछौँ। कसैले पनि सिँचाइको व्यवस्था नभएको कारणले मैले खेती गर्न पाइनँ भन्ने अवस्था रहन दिँदैनौँ। भौतिक पूर्वाधार विकासको दृष्टिकोणले हामीले जितेको पालिका नेपालकै नमुना पालिका बनाउँछौँ। करको हिसाबले अहिलेको कर दरमा समेत परिमार्जन गरेर हामी नेपालकै सबभन्दा कम कर लाग्ने पालिका मध्ये हामीले जितेको पालिकालाई बनाउँछौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरूको विशेष सुरक्षा र आरक्षणको व्यवस्था मिलाउँछौँ। हामीले ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिकले प्राप्त गर्ने सुविधा घर दैलोमा पुर्याउने र प्रत्येक ज्येष्ठ नागरिकलाई महिनाको एकचोटि घर दैलोमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछ। हामी एउटा सपना र योजनाका साथ छौँ। हामी हाम्रो घोषणापत्र मार्फत पनि तपाईँहरूको बीचमा हाम्रो साथीहरूलाई पठाउँछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नु, हामी भ्रष्टाचार शून्य स्थानीय तह निर्माण गर्न चाहन्छौँ। भ्रष्टाचार नगरेर, कमिसन नखाएर काम गर्यो भने राजेन्द्र लिङ्गदेनले अहिले भनेका यी कामहरू गर्नको लागि अरू थप कुनै बजेट चाहिँदैन, अहिले आइराखेकै बजेटले पुर्याउन सकिन्छ। हामीले अभ्यास गरिसकेका कुराहरू मैले तपाईँलाई भनेको छु। हामीले योभन्दा अगाडि धेरै पालिकाहरूमा जितेको छैन। मेरै निर्वाचन क्षेत्रको 4टा स्थानीय तहमा 2टा स्थानीय तहमा राप्रपाले जितेको छ। अहिले पनि त्यहाँ हामीले 12 कक्षासम्म निशुल्क गरेका छौँ र अघि मैले भनेका धेरै कामहरू हामीले पुरा गरेका छौँ। त्यो हामीले हाम्रो अनुभवबाट भनिराखेका छौँ। गर्न सकिन्छ, इमान्दारीपूर्वक गर्यो भने, जनता र देशलाई शिरमा राखेर काम गर्यो भने हाम्रो देशमै भएको स्रोत साधनको प्रयोग गरेर यो देशलाई सुन्दर देश बनाउन सकिन्छ भन्ने हामीलाई दृढ विश्वास छ। त्यसकारण एकचोटि मद्दत गर्नुहोस् भनेर म तपाईँहरू सबलाई अपिल गर्न चाहन्छु। आज देश सपना शून्य, योजनाविहीन मानिसहरूको हातमा पर्यो। आज हामीले ठुलो मानेका पार्टी र तिनका नेताहरू जहिले माग्ने कुरा गर्छन्, यो देश नमागिकन बन्दै बन्दैन भन्छन्, अरूको सहयोग नलिकन बन्दै बन्दैन भन्छन् र थोरै पैसा मात्रै पनि यो विदेशीको स्वार्थ अनुकूल लिनु हुँदैन भनेर हामीले विरोध गर्यौँ भने उनीहरू काप्छन्, देश त बर्बाद हुन्छ भनेर भन्छन्। आज तपाईँहरूले सुन्नुभयो, अस्ति एमसीसी को कुरा कत्रो विवाद भयो, जबरजस्त संसदबाट नाटकीय ढङ्गले पास भएको छ।
एमसीसीले दिने पैसाले के बनाउने रे भन्दाखेरि ट्रान्समिसन लाइन बनाउने रे। त्यो ट्रान्समिसन लाइन किन बनाउने रे भन्दाखेरि हाम्रो देशमा बिजुली उत्पादन हुँदैछ अरे, ठुलो सङ्ख्यामा, अब ठुलो मात्रामा बिजुली उत्पादन हुँदैछ। त्यो उत्पादन भएको बिजुली कहाँ लाने? भारतलाई, बङ्गलादेशलाई नबेचिकन कहाँ हुन्छ? त्यसकारण त्यो बेच्नको लागि त्यो तार चाहिन्छ, त्यसकारण त्यो अहिले बनाइराख्नुपर्छ भन्छ। ल तपाईँ धेरै युवा साथीहरूलाई मैले देखिराखेको छु, अघि पार्टी प्रवेश गर्ने क्रममा पनि असाध्यै बुझ्ने युवाहरूको अनुहार मैले देखेको छु। आज दुनियाँमा प्रविधिको कुन प्रकारको विकास भइराखेको छ ल भन्नुहोस् त। जुन बेला हामीले बिजुलीको उत्पादन गरिसक्छौँ र त्यो बिजुली बेच्नुपर्ने बेला हुन्छ, त्यति बेला भारतले वैकल्पिक ऊर्जाको विकास गरेर अब तिम्रो बिजुली हामीलाई चाहिने भएन अथवा हामीलाई नचाहिने भयो, नेपालको बिजुली हामीलाई चाहिँदैन भनेर भन्यो भने त्यो तारमा के कुदाएर बेच्ने? त्यसकारण यी सपना सुन्ने नेताहरू जसले भन्न सक्दैन हाम्रो देशको बिजुली हाम्रो देशमै खर्च गर्छौँ भनेर योजना बनाउन सक्दैनन्, तिनको पछि लाग्नु भनेको फेरि मैले अघि भने साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तै गल्ती हुन्छ। आज 8 महिनामा मात्रै सुन्नुहोस्, 8 महिनामा मात्रै 1 खरब 63 अरब भन्दा बेसी, झन्डै 2 खरबको हामीले इन्धन आयात गर्यौं। डिजेल पेट्रोल ग्यासमा मात्रै हाम्रो झन्डै 2 खरब पैसा गयो। यो नेताहरूले किन त्यसको विकल्प सोच्दैनन् कि हामी अब यो डिजलले पेट्रोलले चल्ने सबै गाडी अब बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ, अब बिजुलीले चल्ने गाडी मात्रै ल्याउँछौँ अब भनेर किन भन्न सक्दैन? अब बिजुलीले चल्ने गाडी भन्नाले हामीले उहिले भक्तपुर र थापाथलीमा त्रिपुरेश्वरमा चल्ने ट्रली बस सम्झनु पर्दैन। त्यस बेला त्यो तारको टाँगेर तारमै जोडेर कुदाउनु पर्ने जुन व्यवस्था थियो अब त्यस्तो छैन। अहिले तपाईँको यहाँ घर गाउँमै कुदिराखेको छ बिजुलीका गाडीहरू, तपाईँहरूले याद नगरेको मात्रै हो। अब बिजुलीका गाडीहरू छ्यापछ्याप्ती आइसकेको छ, सस्तो पनि हुन्छ, गाडी पनि सस्तो, चलाउन पनि सस्तो, मर्मत गर्न पनि सस्तो, अनि डिजल पेट्रोल पनि नचाहिने। हाम्रो बिजुली त्यही खपत गर्ने नि, गाडी बिजुलीले चल्ने, अब ग्यासले होइन। हाम्रो आमा दिदी बहिनीहरूले बिजुलीले भात पकाउने, बिजुली ग्यासभन्दा सस्तोमा दिने भन्ने किन यिनीहरू भन्न सक्दैन? संसारभरका लगानीकर्ताहरूलाई यही बोलाउने, जसले हाम्रो देशमा आएर हजारौं मान्छेलाई रोजगार दिने, प्रदूषण मुक्त उद्योग स्थापना गर्छ, त्यसलाई लोड सेडिङ नहुने व्यवस्था मिलाउने, सस्तोमा बिजुली दिने, 10 वर्ष 20 वर्ष उसले कति मान्छेलाई रोजगार दिन्छ त्यसको आधारमा कर समेत छुट गर्ने भनेर भन्यो भने संसारभरका लगानीकर्ताहरू यहीँ आउँछन् कि आउँदैनन् होला? हाम्रो बिजुली यहीँ खर्च हुन्छ कि हुँदैन होला? तर यहाँ त हाम्रो नेताहरू आत्तिसके, यत्रो बिजुली आउँदैछ, अब त्यो बिजुली बेच्न नपाएर बर्बाद हुने भयो भनेर अहिले हात खुट्टा छोडिसके। त्यस्ता सपना सुन्नेहरूको पछि लागेर देश बर्बाद नगरौँ। एकचोटि म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। हामी देश पहिले बचाउने अनि बनाउने एउटा सङ्कल्पका साथ आएका छौँ। हामीले राज संस्था हिन्दू राष्ट्रको कुरा गरेको छौँ। राज संस्था हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कोही मानिसहरू आत्तिनु पर्दैन। हामीले हाम्रो छिमेकमै 2032 सालसम्म सिक्किम भन्ने देश देखेका थियौँ। आज सिक्किम नाम त्यही छ, माटो त्यही छ, सिक्किमको माटो कसैले बोकेर लगेको छैन, तर आज सिक्किम भन्ने देश छैन। हाम्रो देशमा जस्तै त्यहाँ पनि विदेशीहरूले त्यहाँको नेताहरूलाई उचाले, प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा आन्दोलन गरेर त्यहाँको राज संस्थालाई विस्थापित गरे। राज संस्थाको अन्त्य भयो, राज संस्था विस्थापित भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। आज सिक्किमको मानचित्र, विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन। त्यही खतरा हाम्रो देशमा पनि छ। त्यसैले हामीले राज संस्था हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो भनेर हामीले नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिन्छ भनेको हो। हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कुनै गैर हिन्दूले पनि आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। म आफै धर्मको महलमा किराँत धर्म लेख्ने लिम्बूको छोरा हुँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले किराँत धर्म मान्ने मानिसलाई आफ्नो पार्टीको अध्यक्ष बनाएर अगाडि बढाएको छ। यसबाट प्रश्न हुन्छ कि हामीले उठाएको कुरा कुनै जात विशेषको कुरा मात्र होइन, यो हाम्रो एकता र पहिचानसँग सम्बन्धित विषय हो। त्यसकारणले कोही पनि गैर हिन्दूले तर्सिनु पर्दैन, डराउनु पर्दैन। मेरै निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मुसलमानको छोराले गाउँपालिकाको अध्यक्ष जितेको छ, जहाँ हामीले 2/3 मत प्राप्त गरेका छौँ। मैले चुनाव जितेको भोटमा मैले झन्डै 50,000 लगभग ल्याएको भोटमा मत प्रतिशतको हिसाबले जातीय आधारमा भन्ने हो भने सबभन्दा धेरै मुसलमानहरूको भोट मलाई प्राप्त भएको छ। त्यसकारण हामीले उठाएको राष्ट्र संस्था हिन्दू राष्ट्रको मुद्दाको कारणले कोही तर्सनु पर्ने होइन। अब राष्ट्र संस्था हिन्दू राष्ट्र यो देशको अपरिहार्य आवश्यकताको रूपमा स्थापित भइसकेको हुनाले हामीले राष्ट्र संस्थाको स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना र हामीले देशलाई समृद्ध बनाउने, देशभित्रै हाम्रो भाइ छोराहरूले गरी खाने वातावरणको निर्माण गर्ने यो अभियान जो सञ्चालन गरेका छौँ, यसमा तपाईँहरू सबलाई जोडिन हुन म हार्दिक अपिल गर्दै तपाईँहरू सबले हाम्रो कुराहरू सुनिदिनु भयो, हामीलाई साथ दिनुभयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कपिलवस्तु राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदमै उर्वर भूमि हो। कुनै बेला कपिलवस्तुले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्यन्त साथ र सहयोग दिएको थियो। आज म फेरि एकचोटि अपिल गर्न चाहन्छु कि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ र सहयोग गरेका सबै साथीहरू जहाँ जहाँ जानुभएको भए पनि आउनुहोस् फर्केर। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ सोच, विचार र दृष्टिकोणका साथ आइसकेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अगाडि बढ्ने यो क्रमलाई अब कसैले रोक्न सक्दैन। त्यसकारण आउनुहोस्, फेरि जोडिनुहोस् र आफ्नो अधुरो सपना पुरा गर्नुहोस् भन्ने म अपिल गर्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि तपाईँहरू सबको साथ चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद! राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद! भोट केमा हलोमा, भोट केमा हलोमा। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।